नमस्ते दर्शकबिन, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हङकङमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझ नेपालमा भइरहेको सिङ्गिङ रियालिटी सो नेपाल आइडलमा चाहिँ त उहाँहरूले कसलाई मन पर्नुहुन्छ र कसले जित्छ जस्तो लाग्छ भन्ने क्वेसन लिएर हामी नेपाली दाजुभाइहरू माझ क्वेसन गर्न गइरहेका छौँ। भिडियो इन्जोय गर्नुहोस् है त। नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सन्देश,
तपाईँमा नेपालको घर कता हो तपाईँको?
मेरो पोखरा हो।
पोखराबाट। अहिले नेपालमा भइरहेको Nepali singing reality show Nepal Idol हेर्नुहुन्छ?
हेर्छु हजुर।
तपाईँको फेभरेट को होला?
मेरो फेभरेट निशान भट्टराई।
तपाईँलाई के लाग्छ, निशान भट्टराईले जित्छ जस्तो लाग्छ कि के लाग्छ?
ट्यालेन्ट देख्दाखेरि त जित्छ जस्तो लाग्छ क्या, अब हेरौँ भोटिङ अनुसार हो।
ओके, हस् त, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते भाइ, मेरो शान्ति गुरुङ,
तपाईँको नेपाल घर कता होला?
मेरो नेपाल घर तनहुँ।
नेपाल आइडल हेर्नुहुन्छ तपाईँले?
म हेर्छु।
तपाईँको फेभरेट को होला?
मेरो फेभरेट भन्नाले मेरो चारैजना फेभरेट हो, सबैजना फेभरेट हो। तर अब जित्नु नजित्नु भन्ने कुरा अब लकको कुरा हो। जसको लक छ अब त्यसले जित्नुहुन्छ होइन। तर चारैजना आइडल हो मेरो लागि चाहिँ।
धन्यवाद। र त्यसमध्येमा पनि एकजना छान्नु पर्दा कसले जित्छ होला जस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ भने मेरो चारैजना फेभरेट भाइहरू हुनुहुन्छ होइन, म कसैलाई पनि छुटाउन मन पर्दैन। म चाहिँ के भन्न चाहन्छु भने जित्नु हार्नु भन्ने कुरा अब त्यो अब एउटाले जित्नै पर्छ, तिनजनाले हार्नै पर्छ होइन, त्यो लकको कुरा हो भाइ।
हस्, धन्यवाद। दिदी नमस्ते, तपाईँको शुभ नाम?
मेरो बिबी कुमारी गुरुङ।
नेपाल घर कता होला तपाईँको? नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु मैले युट्युबबाट।
नेपाल आइडलमा को मनपर्छ तपाईँलाई र कसले जित्छ जस्तो लाग्छ होला तपाईँलाई?
अहिलेको यो बुद्ध लामाले जित्छ जस्तो लाग्छ मलाई, किनभने सानो उमेरमा भए पनि उसको त्यो उहरू देख्दाखेरि के भन्छ, अब मलाई इङ्ग्लिस भन्न आउँदैन, उसको स्वरहरू होइन, अनि उसको त्यो गीतहरू जस्तो गीत पनि के त्यो बुढाको गीतदेखि लिएर ठिटा त्यो सबै गीत के उसले चाहिँ उ गर्न सक्ने के।
जस्तो किसिमको गीत पनि उहाँले चाहिँ गाउन सक्नुहुन्छ।
तर उमेर पनि सबभन्दा सानो उही छ नि त, त्यही भएर मैले उसले नै जित्छ जस्तो लाग्छ।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते। मेरो शुभ नाम रिता पुन।
नेपाल घर कता होला तपाईँको?
नेपाल घर पोखरा।
नेपाल आइडल हेर्नुहुन्छ?
कहिलेकाहीँ हेर्छु।
तपाईँको फेभरेट को होला र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो फेभरेट सबै चारजनै।
तर कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ नि सबभन्दा बढी होप त्यो भाइको नाम बुद्ध लामा, अनि अर्को चाहिँ सागर आले।
त्यो दुइटामा एकजनाले जित्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, ल thank you.
हस्, धन्यवाद। दाइ नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम शम्भु थापा हो।
नेपाल घर कता होला?
मेरो चाहिँ बुटोल हो।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु म कहिलेकाहीँ।
नेपाल आइडलमा तपाईँको फेभरेट को होला र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ बुद्ध लामा चाहिँ राम्रो गाउँछ भाइले चाहिँ, जस उसले नै जित्छ जस्तो लाग्छ मेरो।
हस्, धन्यवाद।
Thank you.
नमस्ते दिदी, तपाईँको शुभ नाम?
मेरो शुभ नाम ज्ञानु लिम्बू।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु।
तपाईँको फेभरेट को हो र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो सोचाइमा चाहिँ बुद्ध लामाले जित्नुहुन्छ होला जस्तो लागेको छ।
हस्, धन्यवाद। नमस्ते दिदी, तपाईँको शुभ नाम?
कृष्ण गुरुङ,
नेपाल घर कता होला तपाईँको?
पोखरा।
नेपाल आइडल हेर्नुहुन्छ?
कहिलेकाहीँ।
नेपाल आइडलमा अहिले कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ अहिले मेरो उसबाट त अहिलेसम्म त अब के भन्छ बुद्ध लामाले जित्छ होला जस्तो लागिरहेको छ के अरे, किनभने त्यो सम्पूर्णले चाहिँ हाम्रो जनताहरूले नि मन परिरहेको छ, सब के अरे भन्छ दर्शकहरूले सपोर्ट नै गरिरहेको छ र उहाँको स्कुलको बालकहरूले पनि हाम्रो पोखराको चाहिँ सबै युवकहरूले पनि उहाँलाई सपोर्ट गरिरहेको छ। आशा छ जित्छ होला भन्ने।
हस्, धन्यवाद। नमस्ते दिदी, तपाईँको शुभ नाम?
शुभ नाम लक्ष्मी गुरुङ,
नेपाल घर कता होला तपाईँको?
नेपाल घर काठमाडौँ।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु।
तपाईँलाई त्यो चारजना मध्ये को मनपर्छ?
बुद्ध लामा मनपर्छ।
र अहिले यो नेपाल आइडल, पहिलो नेपाल आइडल कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
के अरे त्यो के अरे प्रताप दासले जित्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद। नमस्ते दाई, तपाईँको शुभ नाम?
नमस्ते। राम गुरुङ,
नेपाल घर कता होला तपाईँको?
काठमाडौँ।
नेपाल आइडल हेर्नुहुन्छ?
अलिअलि हेर्छु।
नेपाल आइडलमा तपाईँलाई को मनपर्छ र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मन त सबै पर्छ है सायद, तर बुद्ध लामाले जित्छ कि सायद।
हस्, धन्यवाद। दाइ नमस्ते, तपाईँको शुभ नाम?
मेरो धर्मवीर थापा,
नेपाल घर कता होला तपाईँको?
मेरो झापा हो।
नेपाल आइडल हेर्नुहुन्छ?
राम्रोसँगले हेर्छु म।
अहिले तपाईँको फेभरेट को हो र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब सबैजनाको राम्रै छ, चारैजनाको होइन। अब भोटको आधारमा अब पक्कै एकजनाले त जित्छ होला होइन। मलाई चाहिँ के भट्टराई
निशान भट्टराई। निशान
अलिकति चाहिँ उसको राम्रो देखिन्छ सो गीत चाहिँ होइन। अब भोटको आधारमा अब कसले जित्छ त्यो त पछि नै थाहा होला हामीलाई त, अब के भएर होइन। आफ्नो मूल्याङ्कन चाहिँ अलिकति उसको थोरै राम्रो
ए भनेपछि तपाईँको फेभरेट चाहिँ निशान भट्टराई।
हजुर अहिलेसम्म चाहिँ।
भनेपछि कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त भन्नु सकिँदैन होइन, भोटको कुरा हो होइन। अब मैले भनेर पनि हुँदैन, मलाई अब मनपर्ने चाहिँ अब उसले हो होइन। अब सबैले भोटको आधारमा कसले जित्छ त अब प्रतीक्षा गर्नु पर्ला हामीले सायद।
ए हस्, धन्यवाद।
Thank you.
दाइ नमस्ते, तपाईँको शुभ नाम?
म रामली राई भाइ,
नेपाल घर कता होला तपाईँको?
मेरो सोलुखुम्बु हो।
नेपाल आइडल हेर्नुहुन्छ तपाईँले?
म हेर्छु भाइ।
तपाईँलाई को मनपर्छ र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
जित्नु त अब खोइ कसले जित्छ यसै भन्न सकिँदैन भाइ, तर राम्रो लाग्ने चाहिँ मलाई सागर आले र बुद्ध लामा हो।
ए भनेपछि दुईजना मनपर्छ, तर कसले जित्ला त भनेर चाहिँ अलि भन्न नसकेला जस्तो अवस्था आयो।
प्रतिस्पर्धी उस्तो उस्तै छन् है, अब सबै राम्रै छन् राम्रोको लागि, तर मलाई मनपर्ने चाहिँ दुईजना हो। र अब को कसले कति कति भोट पाइरहेछन् तिनीहरू अहिलेसम्म रिजल्ट देखाएको छैन होइन। अनि त्यो भएकोले गर्दाखेरि अनुमान नै गर्न सकिँदैन, अब के हुन्छ भित्र त्यो त थाहा हुँदैन भाइ।
हस्, धन्यवाद। नमस्ते तपाईँहरूलाई, तपाईँको शुभ नाम?
सरस्वती घले।
तपाईँको?
रेखा घले।
नेपाल घर कता होला तपाईँहरूको?
मेरो चाहिँ मोरङ माइती हो होइन, पहाड सङ्खुवासभा चाहिँ हस्बेन्डको घर हो, खाँदबारी चाहिँ।
हजुर, तपाईँको?
मेरो चाहिँ मोरङ बेलबारी हो, पहाड चाहिँ सङ्खुवासभा खाँदबारी हो।
तपाईँहरू नेपाल आइडल हेर्नुहुन्छ?
हजुर हेर्छु।
तपाईँले पनि हेर्नुहुन्छ?
थोरै थोरै हेर्छु।
तपाईँहरूको फेभरेट मनपर्ने सिङ्गर को होला र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने अब सागर आले, के अरे सागर आलेको चाहिँ अलिकति भोइसहरू राम्रो छ होइन, राम्रो लाग्छ। अनि किनभने मलाई लाग्छ बुद्ध लामा चाहिँ मलाई मनपर्छ, फेभरेट लाग्छ भाइ चाहिँ। हजुर
त्यसो भने बुद्ध लामाले जित्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर त्यस्तै लाग्छ होइन, राम्रो।
हस्, धन्यवाद। तपाईँलाई चाहिँ को चाहिँ तपाईँको फेभरेट हो र कसले जित्छ जस्तो लाग्छ?
मलाई चाहिँ बुद्ध लामा नै लाग्छ। मेरो चाहिँ फेभरेट बुद्ध लामा नै, सुरुदेखि नै बुद्ध लामा थियो, अहिले पनि मलाई बुद्ध लामा नै जित्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, धन्यवाद।
दिदी नमस्ते, तपाईँको शुभ नाम?
कञ्चन गुरुङ।
नेपाल घर कता होला तपाईँको?
ला सरी, म नेपाल अनि इन्डियाको दार्जिलिङ हो।
दार्जिलिङदेखि हुनुहुन्छ।
हजुर हजुर,
नेपाल आइडल हेर्नुहुन्छ?
म हेर्छु त, मनपर्छ मलाई।
नेपाल आइडलमा तपाईँलाई सबभन्दा मनपर्ने सिङ्गर को हो र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ निशानलाई एक्सपेक्ट गर्छु होइन, उसले एकदमै राम्रो गाउँछ। अनि भोटिङमा हो भने चाहिँ उसलाई चाहिँ अरू चाहिँ बुद्ध छन् चाहिँ, तर अब गीतमा चाहिँ हेर्दाखेरि चाहिँ निशानलाई लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
Thank you.